नमस्कार, म उद्धव देवकोटा। म आज यो घुम्ने किताबको युट्युब च्यानल मार्फत मेरो कृति समयको फन्कोबाट केही कविताहरू वाचन गर्न गइरहेको छु र मैले वाचन गर्न लागिरहेको कविताको शीर्षक रहेको छ मौन आवाज र कविता यसरी सुरु हुन्छ। म देखिरहेछु एउटा श्रमजीवी, म देखिरहेछु एउटा श्रमजीवी काँधको बोझिलो भारीले थिचिएर कुप्रिएको छ उसको शरीर, जसका छाला च्यातेर बाहिर निस्कन खोजे झैँ विद्रोह गरे जस्ता देखिन्छन् नसाहरू। ऊ सडकका पेटीबाट पर परसम्म निहालिरहेछ आफ्नो धुमिल भविष्य। उसका शिरा अनि धमनीमा, उसका शिरा अनि धमनीमा रगत कम र जिम्मेवारी ज्यादा बग्ने गर्दछन्। उसको चेप्टिएको टाउको जसमा कपाल कम छन्, चाप र भार थेग्न सक्ने योग्यता बढी छ। हर क्षण मस्तिष्कका सेरेब्रो स्पाइनल फ्लुइडले बोकिरहेछन् सूचनाका तरङ्गभन्दा बेसी जिजीविषाको टन्टा। उसका क्षीण गोडाहरू डगमगाइरहेछ बोकी हिँड्न उसकै शरीरको भार। उसका क्षीण गोडाहरू डगमगाइरहेछन् बोकी हिँड्न उसकै शरीरको भार। उसका ती पाइतालाहरू, उसका ती पाइतालाहरू जसले पाइलै पिच्छे पाउँछन् ठेस र चोटिला प्रहार, तर हरेक प्रहर, तर हरेक प्रहर ती दमित चाहना र कुण्ठाका पहाडलाई दबाउँछ त्यही पाइतालामुनि। उसलाई आकर्षण गर्न सक्दैन चिया पसलमा बजिरहेको बजेट वक्तव्यको लाइभ टेलिकास्टले। तथापि सहरका क्याफेबाट बग्ने स्वादिला परिकारको हर हर बासनाले तृप्त भएर भोकले धकेलेका भित्तालाई थमौती दिँदै पुनः चलायमान बनाउँछ उसले जिन्दगी। मैलो दौराको फेरले पुछ्दै निधारका पसिनाहरू एकैछिन सुस्ताउँछ, हेर्छ आफ्नै हात, जहाँ उसले पाउँछ नाम्लाका बरियासँग पौठे जोरी खेलेर धमिलिसकेका उसका भाग्यरेखाहरू। अनि मनभरि चिच्याउँछ, आफैलाई प्रश्न गर्छ, उसको ऊ बाहेक अर्को को छ यहाँ जसले उसका मौन आवाजहरू एक तमास सुनिदियोस् अनि भनिदियोस्, हरेक अँध्यारो रातपछि उज्यालो बिहानी पनि त आउँछ। उसका मौन आवाजहरू एक तमास सुनिदियोस् अनि भनिदियोस्, हरेक अँध्यारो रातपछि सुनौलो बिहानी पनि त आउँछ। यसै गरी धेरैजसो साहित्यमा लागेका व्यक्तिहरू शिक्षण पेसासँग सम्बन्ध हुने हुँदा एउटा शिक्षकको शङ्कालाई मैले कवितामा प्रस्तुत गरेको छु। हामीलाई चिन्छौ शीर्षकको यो कविता। तिमी सानो छँदा, तिमी सानो छँदा तिम्रा कलिला हातहरूले कपीका पाना र भित्ताभरि कोरेका लामा छोटा घुमेका रेखाहरू जस्तै रेखाहरू कोरिएर ग्राफ कपी जस्तै बन्दा हाम्रो अनुहार, तिमी हामीलाई चिन्छौ होइन? तिमीले सानो छँदा, तिमीले सानो छँदा तिम्रा कलिला ओठहरूले पढ्ने गरेको बुढो ए जस्तै हाम्रो शरीर बुढिएर निहुरिएको न जस्तै कुप्रिएर जीर्ण र शिथिल हुँदा तिमी हामीलाई चिन्छौ होइन? म तिमीलाई राप ताप र प्रकाश दिइरहँदा म सल्किरहँ, म पग्लिरहँ, म जलिरहँ, म बगिरहँ, म खिरहँ, तर मलाई कुनै खेद छैन। बस यति भए पुग्छ। सल्किएर सकिँदा पनि दाग मात्र रहँदा अवशेष जस्तै पृष्ठभूमिमा छैन भन्न मिल्ने उपस्थिति हाम्रो बनिरहँदा तिमी हामीलाई चिन्छौ होइन? तिमी आकाशको जुन छुन हिँडेको मान्छे, म भुइँमा फुल स्याहार्दै जुन हेरेर रमाएको मान्छे, चुम्बकका दुई ध्रुव जस्तै आकाश र धरती बनेका हामी दुई, खै अब हाम्रो भेट कहिल्यै नहुने पो हो कि? तर आकाश छोएर फर्कियो भने एक अन्जुली अमृत ल्याउन नबिर्सनु। सुनेको छु अमृतको एक बुँद पिउँदा पनि विस्मृतिका सबै कुराहरू स्मृतिमा आउँछन् रे। हामी दुवै सँगै बसेर पिउँला एक एक घुँट अमृत, रमाउला फ्ल्यासब्याकमा, जिउला एक मिठो जिन्दगी। तर तिमीले अमृत लिएर आउने समयमा मसँग आइपुग्ने बाटो त चिन्छौ होइन? परिवर्तन पनि परिवर्तन भइसक्दा तिमी हामीलाई चिन्छौ होइन? परिवर्तन पनि परिवर्तन भइसक्दा तिमी हामीलाई चिन्छौ होइन? र तेस्रो कविता म साहित्यिक कार्यक्रममै गइरहँदा नेपालको पूर्वी पहाडको एकदमै विकट ठाउँ खोटाङ जिल्लाको याङसोलटारमा त्यहाँको प्रज्ञा प्रतिष्ठानले गरेको कार्यक्रममा सहभागी हुन पुगेको थिएँ र त्यहाँ जाँदाखेरि हरेक जसो घरहरू ताला लगाइएका थिए, आँगनमा बनमाराले ढाकेको थियो, भित्ताहरू भत्किन लागिसकेका थिए र त्यहाँ जाँदाखेरि देखेको अवस्थालाई मैले यो कवितामा चित्रण गर्न खोजेको छु। र यो कविताको शीर्षक छ अस्तित्वको खोजीमा गाउँ र कविता यसरी सुरु हुन्छ। ती अक्करे भिरमा बैंस पोखिने गरी फुल्ने गुराँसहरू खै आजभोलि किन त्यति साह्रो मन गर्दैनन् फुल्न। ती अक्करे भिरमा बैंस पोखिने गरी फुल्ने गुराँसहरू खै आजभोलि किन त्यति साह्रो मन गर्दैनन् फुल्न र फुलिहाले भने पनि देखिन्छन् उदास बेरङ्गी फुङ्ग उडेका जस्ता। यहाँ गाउँमा हरेक दसैँ आमाले भित्तामा झुन्ड्याइएको छोराको तस्बिरलाई आँसुमा मुछेर लगाइदिने गर्छिन् नुनिलो टिको। आँगनका डिलमा मुगलानबाट दाजु आउने बाटो पर्खेर फक्रदै ओइलाएर झर्छन् मखमली र सयपत्री। हिजो आज गुन्जिँदैनन् देउसी, सोरठी, देउडा र पालमका भाकाहरू। सुनिन्छन् त केवल म्यासेन्जर, वाट्सएप, भाइबर र टिकटकका सुक्खा ध्वनि, जसले कहिल्यै तृप्त पार्दैन आफ्नोपनको प्यास, कहाँ मेटोस् महीले पानीको तिर्खा। हरेक पल्ट बुवाले टारी खेत जोत्नु अगाडि एकपटक निहाल्छन् दृष्टिबन्धक राखेको गैरी खेत, आँखा नगाउन्जेल पर्खिरहन्छन् भोकाएको बोराको मुख बाँध्ने बाचा गरेर डोरी लिन गएका छोराका अविराम पाइलाहरू। देउराली र चौतारो बुढ्यौलीको सुस्केरा हालिरहेछ, पाखो र पखेरो सुनसान छ, बाटोको नाडी रोकिएको छ, घिट्केसो रहेझैँ हरेक पल एउटै कुरा सोधिरहेछ। मेरा छातीमाथि कुदेर उडान भरेका ती ससाना पाइतलाहरू खै आज कता पुगे, अब कहिले फर्किन्छन्? गाउँका घरबाट जसका भित्ताबाट बग्न छोडेको छ कमेरोको सुगन्ध, बनमाराले ढाकेको छ आँगन, मक्किएर ममता चिरा चिरा परेका छन् भित्ताहरू, खोजिरहेछन् अपनत्वको मिठास, जसका कोमल स्पर्शले छुमन्तरमै सबै कुरा ठिक पार्न सकोस्। तिम्रो अनुपस्थितिमा वनपाखामा गुन्जिन छाडेका छन् वसन्तको गीत, देखिँदैनन् चखेवाका प्रेमालाप, रङ्गीन हुन छाडेका छन् पखेराहरू। न त गाउँमा कपाल कोरीबाटी गरेर गुराँस पर्खेकी मुना छे, न त गुराँस टिपेर चुल्ठो सजाइदिने मदन नै छ। यिनीहरू अरब, ओमान, मलेसिया या कतारतिर या जापान, अस्ट्रेलिया र युरोपका गल्लीहरूमा खोजिरहेछन् पसिनामा नुनका मडिवहरू र शिरा अनि धमनीमा बगाइरहेछन् ममताको हेमोग्लोबिनका मोलिक्युलहरू। आफूलाई टपक्क मायाले टिपिदिने हात, आफूलाई टपक्क मायाले टिपिदिने हात र कपाल पन्छ्याएर सिउरिदिने सिउँदो नदेखेपछि भिर पाखामा ढकमक्क फुलेर रमाउने गुराँसहरू भएका छन् एन्जाइटी र डिप्रेसनको शिकार अनि एकाएक ओइलाएर झर्दैछन्। गाउँ अवशेष जस्तै बनेको छ अस्तित्वको खोजीमा, गाउँ अवशेष जस्तै बनेको छ अस्तित्वको खोजीमा। हस्, धन्यवाद।